अबको पालो खास खास खबर। अर्घाखाँची स्थित गङ्गा नगरपालिका 12 हिले खोलामा जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा अन्दाजे 65 वर्षका रामप्रसाद पन्थी रहेका छन्। छत्रदेवबाट बुटवलतर्फ जाँदै गरेको लु 1 ज 7463 नम्बरको जीप दुर्घटनामा घाइते 9 जनालाई उपचारका लागि बुटवल पठाइएको छ। इलाम क्षेत्र नम्बर 2 बाट निरन्तर 3 दशकसम्म प्रतिनिधि सभामा निर्वाचित संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको आज पहिलो स्मृति दिवस मनाइँदैछ। गत वर्ष आजकै दिन अर्थात् भदौ 26 गते उनको निधन भएको थियो। पार्टीका तत्कालीन उपाध्यक्ष समेत रहेका नेम्वाङको पहिलो स्मृति दिवस अवसरमा एमाले आज नेम्वाङको गृह जिल्ला इलामसहित देशभर विभिन्न कार्यक्रमको आयोजना गरिरहेको छ। मनसुन सुरु भएता देशभरिमा जापानिज एन्सेफ्लाइटिसबाट 9 जनाको मृत्यु भएको छ। परिवार कल्याण महाशाखाको तथ्याङ्क अनुसार यो रोगबाट कैलालीमा 3 र सुनसरीमा 2 तथा सर्लाही, पाल्पा, चितवन र कपिलवस्तुमा एक एक जना गरी 9 जनाको मृत्यु भएको हो। यो वर्ष भदौको अन्तिम सातासम्म 53 जनामा यो रोगको संक्रमण देखिएको छ। कागे अष्टमीमा आज कागेश्वर मनोहरा नगरपालिका 1 मा पर्ने कागेश्वरीको मन्दिरमा घुइँचो लागेको छ। कागेश्वरीमा पूजा गर्दा कागको स्पर्श लगायत दोषबाट मुक्त भइने विश्वास छ। यसैले वर्ष दिनसम्म कागले स्पर्श गरेका वा अन्य काग दोष निवारणका लागि कागेश्वरीको दर्शन गर्ने परम्परा छ। सरकारले दशैं, तिहार लगायतका मुख्य चाडपर्वमा चिनी अभाव हुन नदिन 50% भन्सार छुट सुविधा दिएर चिनी ल्याउने व्यवस्था गरेको छ। मन्त्री परिषदले सल्ट ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 50% भन्सार छुटमा चिनी आयात गर्ने सुविधा दिने निर्णय गरेको हो। अब चाडपर्वमा चिनीको अभाव नहुने र महँगो पनि नपर्ने सरकारले दावी गरेको छ।